रहित भएर जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर जिउन चाहन्छु जयवन्त जीवन ख्रीष्टभित्र भएर। यसकारण प्रभु हाडपूर्ण जीवन तपाईँलाई अर्पण छु। मेरो सट्टामा येशू जिउनुहोस्, यो विनय बिसाउँछु। तोडफोड गरी जोड्नुहोस् फेरि, ख्रीष्ट जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको, हे प्रभु, पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको, हे प्रभु, पूर्ण होस्।
केशव, ओ केशव, आऊ। केशव, आऊ।
मलाई भन्नु लगाएको छ, सबैलाई जय मसीह।
जय मसीह।
प्रार्थनाको विषय चाहिँ के अरे, बुहारी बाहिर गएको छ, बुहारीको लागि। अनि दुईजना छोराहरू छ, छोराहरूको लागि। कान्छा चाहिँ पढ्दैछ, पढ्नुमा ध्यान लगाएर पढ्न सकोस्। अनि विजयको पेसाहरूमा प्रार्थना गरिदिनु होला। अनि सबै कुरोको लागि सबैलाई जय मसीह।
जय मसीह।
मेरो चाहिँ प्रार्थना गर्नेछौँ। तर अब दोस्रो इतिहास 7को 14ले भने चाहिँ, मैले नाउँ दिएर बोलाएका मेरो प्रजाले चाहिँ विनम्र भएर अनि आफ्नो पापहरू स्वीकारेर प्रार्थना गर्यो भने म त्यसको प्रार्थना सुन्नेछु भनेर अनि भनिएको छ वचनमा। त्यही अनुसार हामी यो परिवारको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। स्वर्गमाथि विराजमान अति महान दयालु परमेश्वर पिता,
परमेश्वर बुबा, हामी तपाईँसँग प्रार्थना गर्दछौँ। प्रभु, आज तपाईँले हामीलाई यो दिन दिनुभएको छ। प्रभु, यो समय दिनुभएको छ हामीलाई।
हामी शरीरमा भएको
टाढा नजिकबाट भेला भएर साँच्चै हामी यतिजना हामी छोरीहरू प्रभु, हामीले यस घरको लागि प्रार्थनामा हामी आएका छौँ। तपाईँले सहायता गर्नुहोस्।
अनि विशेष गरी यस परिवारको लागि हामी तपाईँ परमेश्वर
विजय भाइको लागि हामी
यस परिवारमा भएका अनि जति पनि कुराहरू छ, तपाईँले जान्नुहुन्छ। यस परिवारलाई प्रभु तपाईँले सुस्वास्थ्य अनि चङ्गाइ, छुटकारा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। अनि यस परिवारमा भएका आफ्नो तपाईँको छोरा
परिवारको लागि प्रार्थना
अनि भएको छ, आफ्नो तपाईँको छोरी वैदेशी अनि रोजगारको निम्ति बाहिर हुनुहुन्छ प्रभु, उहाँको सुरक्षाको लागि हामी प्रार्थना गर्दछौँ। उहाँको साथमा चाहिँ प्रभु तपाईँ हुनुहुन्छ भनिकन हामी विश्वास गर्दछौँ। अनि आफ्नो छोरीको अनि परदेशी जीवनलाई सफल गराउने तपाईँ नै हुनुहुन्छ, सुरक्षा दिनुहुने तपाईँ नै हुनुहुन्छ। अनि यस परिवारमा रहेका आफ्नो तपाईँको छोराको अनि सबै कामहरूमा तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्। कुनै पनि दुर्घटना, कुनै पनि समस्याहरू
उनीहरूको छर छिमेकीहरू सबै समस्यामा प्रभुलाई चिन्न र ग्रहण गर्न सकेका होस् प्रभु। अनि यति मात्रै नभएर प्रभु, तपाईँको
नानीहरू पढ्दै हुनुहुन्छ, नानीहरूको पढाइ लेखाइमा तपाईँ प्रभुले
जति पनि प्रभु घरमा उनीहरूको जे जति छ प्रभु, सबै पुरा हुन सकेका होस्। उनीहरूको लक्ष्य उद्देश्यहरूमा तपाईँले सहायता गर्नुहोस्। उनीहरूले गरेको काम धन्दा पेसा व्यवसाय उनीहरूको सबै कार्यहरूमा आशिष दिनुहोस् प्रभु। अनि प्रभुलाई आदर गर्ने छोरा बन्न सकेका होस्, आज्ञाकारी छोरा बन्न सकेका होस् प्रभु।
सदाई प्रभुको सुरक्षा र अनुग्रह प्रशस्त रहोस् यस परिवार।
भनिकन प्रार्थना गर्दछौँ। प्रभु, यो सबै कुरा चाहिँ तपाईँको हातमा राख्दै यो प्रार्थना तपाईँको चरणमा राख्दछौँ। सुरक्षा दिनुहोस् येशू प्रभुको नाउँमा।
आमेन। जय मसीह।
जय मसीह, जय मसीह।
खै, खै, अमर।